ट्राफीक प्रहरी कार्यालय कास्कीले आज यी बसहरू, स्कुल बसहरू यसरी चेकिङ गरेको छ। दृश्यमा देख्न सक्नुहुन्छ, यो चाहिँ विद्यार्थीहरू कति बोकिरहेको छ, कति हालिरहेको छ, लाइसेन्स बिल बुक के छ भनेर सब चेकिङ भइरहेको छ। मैले तपाईँलाई देखाइरहेको छु। यहाँ के के हुन्छ म अझै देखाउन गइरहेको छु।
भनेर यो यतिकै बनाएको नि, तपाईँलाई कहाँनिर सहज हुन्छ त्यहाँ राख्नु, तपाईँलाई कहाँनिर त्यहाँ सहज हुन्छ यतापट्टि राइट साइडतिर बिचमा नराख्नु। तर यता देखो देखो हेलो, नमस्ते, गुड मर्निङ। सर, यो बिचमा बाबुहरू उभिन खोजेर हो कि खोजेको कहाँ बसाल्नुहुन्छ भन्नु त, कहाँ बसाल्नुहुन्छ देखाइदिनु त सिट बस्ने ठाउँ हेर्नु त। अब यहाँ तिनजना छँदैछ, तिनजना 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 तिनजना, पछाडि छ होला क्या सर? यता तिनजना तिनजना, 1 2 3, त्यो सिटमा त चारजना बस्नु भएको छ।
खाजरो नमिलेर होला गुरु, खाजरो नमिलेर होला।
बढी छ, बढी छ हेर्नु त। त्यस्तै गरेर अब यहाँ हेर्नु, यो अगाडि यो सिट होइन नि त, यो यहाँ पनि राख्ने होइन। तपाईँ अब फेरि कति वर्ष हुनुभयो? How old are you? 14, 14, 14। तपाईँ 12। अब यहाँ त 12 वर्षभन्दा माथिको पनि थुप्रै हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, उहाँ होला, उहाँ छ है, ऊ 12को है। त्यहाँ त 1 2 3 4 5 6 जना त अलरेडी हुनुहुन्छ पछाडि। बच्चा बाबुहरू उभिएर हिँडिरहनु भएको छ है। यहाँ चारजना बस्नु भएको छ।
सधैँ यस्तै हो कि कहिलेकाहीँ हो?
सधैँ यसरी नै हो जाने बाबु?
सधैँभरि
कहिलेकाहीँ हो? त्यो चाहिँ भएन, बढी राखेर हिँड्नु भएको छ है, यसरी हिँड्न मिल्दैन। तपाईँलाई थाहा छ कि छैन? 12 वर्षभन्दा कम उमेरको हो भने यो दुईवटा सिटमा तिनजना राख्नु पाउँछ तपाईँहरूले, तर 12 वर्षभन्दा माथिको हो भने त पाएन नि त।
कहिलेकाहीँ चोट लागेको छ कि छैन बसमा? लागेको छैन, तिमीलाई लागेको छैन?
12को छ होइन, उहाँ 12 हो भने चाहिँ अब दुईवटा मात्रै राख्नु पर्यो है।
तिमीलाई?
यो सिटमा ऊ तिनैजना 12 वर्षको छ, यसरी राखेर हिँड्न मिलेन है। त्यो त तपाईँहरूले उहाँहरूले हेर्नु त, यस्तो बच्चाहरूलाई उभ्याएर यसरी यहाँ बोनेटमाथि राख्नु भएको छ, बोनेटमाथि राख्नु मिल्दैन, प्रोपर सिटमा राख्ने हो है। यो तपाईँहरूले चाहिँ यो स्कुल बस सञ्चालन निर्देशिका 2074को चाहिँ तपाईँहरूले भायोलेट गर्नुभएको छ, त्यही अनुसार हामी कारवाही गर्छौँ है तपाईँहरूलाई है। यसरी हिँड्न मिल्दैन है। तपाईँहरूलाई त के भन्नु है, स्कुललाई भन्ने हो हामीले चाहिँ है। धेरै विद्यार्थी बोकेर हिँड्नु भएको छ, सुरक्षित चलाउनु होला है।
गण्डकी कलेज।
यो गाडीले ओभरलोड बोकेको कारण यसलाई चाहिँ कारबाहीमा परेको छ यो। किनकि देख्न सक्नुहुन्छ विद्यार्थीहरू एकदम अटाइ नअटाइ हालेको छ। यहाँ प्रतिभाको गाडीले चाहिँ बढी ओभरलोड हालेको भएर कारबाहीमा परेको छ। जानुहोस् है, जानुहोस् ल। ल।
चाहिँ सम्बन्धित गाडीहरू हुन्छ नि विद्यार्थी बोक्ने, त्यो चाहिँ पहेँलो रङमा हुनुपर्छ है। त्यो थाहा छ कि छैन तपाईँलाई? थाहा छ नि? अब तपाईँलाई थाहा भएर मात्रै भएन, तपाईँको आफ्नो प्रशासनलाई हेर्नु पर्यो, कोही पछाडि गाडी आइरहेको छ होइन, पहेँलो हुनुपर्छ है। त्यही अहिले यसलाई चाहिँ अब ठिक छ, यो मेसेज तपाईँको प्रशासनसम्म पुऱ्याउनु होला। त्योभन्दा एउटा स्टिकर लाग्यो, स्टिकरको काम हो।
यहाँ चाहिँ
अब यो 12 वर्षभन्दा कम उमेरको बच्चा यहाँ चाहिँ नराख्नु। तपाईँले भए पनि यो बोनेटको एरिया हो होइन, यो खेल्नलाई राखेको हो, यो सिट होइन, यहाँ चाहिँ नराख्नु होला बच्चालाई है। खाली छ, यतै यतै राखेर लैजानु होला। ए धेरै पर है, ठिकै छ ल, विद्यार्थी ठिकै छ। बिस्तारै स्कुल बसको स्लो त
बस चेकिङ भइरहेको छ। आज स्कुल बस मात्रै होइन, लगभग हामी विद्यार्थीहरूलाई
2081 महिना 4 गते 81 8 महिना 3 गतेसम्म तपाईँले जाँच गराउनु भयो होइन? कागजपत्र त ठिकै छ। पुग्ने हो 81 5 महिना 20 गते ड्राइभिङ लाइसेन्स हजुरको। अब सुन्नु नि, यो फोटोकपी बनाएर अफिसमा राख्ने, ओरिजिनल बोकेर हिँड्नुपर्छ है हजुरले। 2028 हाम्रो अधिकतम गति 40 भनेको छ, तर बजारमा 40 पनि लागु हुँदैन है। 40 भन्दा अलिकति कम, 30 हजुर स्पिड। त्यसैको लागि हो यो। अलिकति अस्ति पनि एउटा गाडी दुर्घटना भयो, त्यो गाडी थाहा छ नि हजुरलाई। त्यही भएर यसलाई हजुरले देख्ने ठाउँमा अलिकति माथि ट्याक्क अहिले हो
आँखै अगाडि त नटास्नु, फेरि अगाडि टाँसेर फेरि अगाडि यति यतिकै टाँसे त्यति दुर्घटना भयो।
आज कस्तो देखियो, खास के केमा फोकस गर्नुभयो र यो कहिलेसम्म चल्छ, कसरी गराउनु, दिन नियमित कसरी गर्नु?
यसमा यस्तो छ, अब यो स्कुल बसहरूको अलिकति अनुगमन हामीले चाहिँ तीव्र बनाएका हौँ। केही समय अगाडिदेखि नै। अब यो साउन लागे यता पनि हामीले अलिकति तीव्रता दिएको अवस्था थियो।
सुरुवाती चरणमा हामीले चाहिँ अलिकति अनुगमन गर्ने हाम्रो आफ्नो लेभलबाट, त्यसपछि कारवाही गर्ने अनि छोड्ने किसिमको चाहिँ गरेका थियौँ हामीले। तर त्यसले पनि अब यो विद्यार्थी चाहिँ अत्याधिक सङ्ख्यामा बोक्ने जुन क्रम छ यो नरोकिसकेपछि हामीले चाहिँ अलिकति यसलाई अवेरनेसको हिसाबले पनि लानुपर्छ, जानकारीमूलक गराउने किसिमले पनि लानुपर्छ भन्ने हिसाबले हामी चाहिँ यसलाई चाहिँ 3-4 दिन अगाडिदेखि चाहिँ अब एउटा यो अभियान जस्तो पनि हामी सुरु गरेका छौँ। त्यसमा चाहिँ मूलतः हामीले अहिले तत्काल दुईवटा कुरालाई चाहिँ फोकस गरेका छौँ। एउटा चाहिँ यो सिट क्षमताभन्दा बढी विद्यार्थी राखेर जुन विद्यार्थी ट्राभल गराउने कुरा छ यो चाहिँ मिल्दैन। यो स्कुल बस सञ्चालन सम्बन्धी निर्देशिका जुन 2074 छ त्यसले पनि यसलाई चाहिँ निषेध गरेको अवस्था चाहिँ छ। त्यसले के भन्छ भने यो स्कुल बसहरूमा 12 वर्षभन्दा तलको विद्यार्थी छ भने दुईवटा सिटमा 3जना राख्ने गरिकन चलाउनु मिल्छ। 12 वर्ष वा सोभन्दा बढी छ भने चाहिँ एउटा सिटमा एकजना मात्रै राख्ने गरी चाहिँ चलाउनुपर्छ भन्ने कुराहरू छ। र आज अनुगमनको क्रममा अन्य स्कुल बसहरूमा त्यति साह्रो चाहिँ यो बढिराखेको अवस्था भेटिएन, तर एउटा यो प्रतिभा स्कुलको एउटा चाहिँ प्रतिभा बोर्डिङको एउटा बसमा चाहिँ अलिकति सङ्ख्या बढी नै राखेको भेटियो। त्यसको चाहिँ चालक बाहेक 50 सिट चाहिँ क्षमता रहेछ। त्यसमा चाहिँ करिब करिब सबै गरेर 65-70 जनाभन्दा बढी, यसमा चाहिँ फेरि 12 वर्षभन्दा माथिको पनि हुनुहुन्छ। त्यो हिसाबले चाहिँ उहाँहरूले धेरै नै सङ्ख्यामा राखेको हिसाबले हामीले कारवाही चाहिँ गरेका छौँ। सँगसँगै हामीले फेरि आज यो मापसे पनि चेकिङ पनि गऱ्यौँ। कतिपय हामीले पछिल्लो समय बिहानमा चलाउने सवारी चालकहरूले चाहिँ मापसे गरेर पनि चलाउने अवस्था हुन्छ अथवा अल्कोहलको इन्फ्लुएन्स पनि चलाउने हुन्छ भनिसकेपछि हामीले त्यसलाई पनि चेक जाँच गऱ्यौँ आज। तर अब मापसे गरेको अवस्था चाहिँ भेटिएको छैन, यो एउटा पोजिटिभ साइन नै मानौँ हामीले। त्यस्तै गरेर हामीले चाहिँ यो स्पिड लिमिटको एउटा स्टिकर पनि तयार गरेका थियौँ, त्यो चाहिँ टाँस गरेका छौँ। स्कुल बसहरूले कुनै पनि हालतमा 40 किलोमिटरभन्दा माथिको गतिमा गएर चलाउन चाहिँ मिल्दैन। त्यो हिसाबले हामीले 40 किलोमिटर गति भन्ने को एउटा चाहिँ स्टिकर पनि तयार गरेका छौँ, त्यो पनि हामीले आज टाँस गरेका छौँ। करिब करिब आज 20-25वटा जस्तो गाडीमा चाहिँ हामी चेक जाँच गऱ्यौँ, सबैमा स्टिकर टाँस गऱ्यौँ। एउटामा चाहिँ अलिकति बढी विद्यार्थी राखेको अवस्था चाहिँ पाइयो।
अब कारवाही पनि के हुन्छ भन्ने जानकारी।
कारवाही हामीले चाहिँ यो सिट क्षमताभन्दा बढी यात्रु राखेर चलाएको शीर्षकमा हामीले उहाँहरूलाई चाहिँ चिट इस्यु गरिसकेका छौँ। सँगसँगै हामीले चालक जो हुनुहुन्छ उहाँलाई चाहिँ हामी एउटा मेसेज चाहिँ उहाँहरूको जुन स्कुल प्रशासन हुनुहुन्छ उहाँसम्म पुर्याउने गरी पनि हामी पठाएका छौँ। एक दुईवटा गाडीहरूको यो रङ पनि जुन पहेँलो हुनुपर्ने भन्ने छ त्यो पहेँलो नभएको अवस्था पनि पाइयो। उहाँहरूलाई चाहिँ हामीले सम्बन्धित तपाईँको चाहिँ प्रशासनमा गएर चाहिँ यो पहेँलो बनाउनु पर्ने मापदण्ड छ भन्ने कुरा भएको छ। अन्यथा राखेको छ कि अब नेक्स्ट टाइम भेट्यो भने चाहिँ आवश्यक कारवाहीको लागि यातायात कार्यालय पठाउँछ भनेर चाहिँ मेसेज पठाएको छ भनेर पनि रिले गर्ने गरी चाहिँ हामी उहाँहरूलाई भनेको छौँ। र जुन बढी यात्रु बोकेको भेटिएको छ, जुन बढी प्यासेन्जर बोकेको, त्यसलाई चाहिँ हामीले चिट इस्यु गरेर नै पठाएका छौँ, कारवाही गरेका छौँ।
रफ्तार छ, रफ्तारमा।